जब यो गद्दी लिनु छैन, मलाई सबैलाई मारेर मैले यो राजगद्दी लिनु छैन, यसैले गर्दाखेरिमा अब म सक्दिनँ, म यहाँ बस्दिनँ, म राजगद्दीमा म बस्दै बस्दिनँ भनेर बताउनु भएको थियो। सम्पूर्ण राजधर्महरू, मोक्ष धर्महरू, सारा सम्पूर्ण प्रकारका कुराहरू बताउनका लागिमा कृष्णचन्द्र भगवान परमात्माले अहिले भीष्म पितामह भएको ठाउँमा जानुभयो। अनि भीष्म पितामहले धेरै प्रकारका कुराहरू बताउन लाग्नु भएर अन्तिममा गएर राजगद्दीमा बसाउने आश्वासन दिएर त्यहाँबाट जब राजगद्दीमा व्यासगद्दीमा बसाउने कुरा निर्णय गरेर त्यहाँबाट भीष्म पितामह पनि उत्तरायण भइसके पश्चातमा त्यहाँबाट परमधाम हुनुभयो। यस्तै गरेर राजा परीक्षितका प्रसङ्गहरू मैले चलाइराखेको थिएँ। राजा परीक्षितको प्रसङ्ग हिजै हेरिसक्नुभयो। अबको लागिमा द्वितीय जब राजा परीक्षित घरबार छोडेर सारालाई छोडेर गङ्गा तटिनारमा गएर बस्न लाग्नुभयो, त्यही बेलामा राजा परीक्षित घरबारलाई छोडेर गएका छन् अरे, सबैलाई छोडेर गङ्गा किनारमा गएका छन् अरे भन्ने कुरा सम्पूर्ण ऋषिले थाहा पाउनुभयो र त्यही बेलामा अत्रिर्वशिष्ठ च्यवन शरद्वा अरिष्ट नेमि भृगुरङ्गिरास पाराशरो गादिसुतोथ राम इत ते इन्द्र प्रमदेत्म बाहो आदि गरेका ऋषिहरू त्यहाँ राजा परीक्षित भएको ठाउँमा जान लागे। सारालाई राजा परीक्षितले प्रश्न गर्न लाग्नुभयो, म्रिय मानस मर्नेवाला व्यक्तिले अन्तिममा के गर्नुपर्छ भनेर सोध्न लाग्नु भएको थियो। त्यसै बेलामा कौपिन वस्त्र धारण गरेर अहिले सुखदेव स्वामीको आगमन भएर त्यही बेलामा सुखदेव स्वामीलाई सत्कार गरेर उच्च आसनमा राखेर उनै राजा परीक्षितले प्रश्न गर्दै हुनुहुन्छ। के प्रश्न गर्नुभयो भने त्यही प्रश्न, मृत्यु नजिक भएको व्यक्तिले के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसो गरेर मुक्ति पाउन सकेला, यो सम्पूर्ण कुरा बताउनुहोस् भनेर अहिले राजा परीक्षितले सुखदेव स्वामीका प्रतिमा प्रश्न गर्दै हुनुहुन्छ भने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवम।
जय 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 हो। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यस्तै प्रकारबाट अहिले बरियने सत्य प्रश्न कृतो लोकहितम नृप आत्मविद सम्मत पुंसाम श्रोत व्याधिसुया पर। हे राजा परीक्षित, तपाईँले ज्यादै राम्रो प्रश्न गर्नुभयो। बरियान भनेको श्रेष्ठ प्रश्न गर्नुभयो। तपाईँको प्रश्नले यसो हल्ला चाहिँ नगरौँ है त, बाबु नानीहरूलाई चाहिँ यसो मिलाएर राख्नु होला। यता बाहरूपट्टि त गोठालो जस्तो छ, बच्चाहरू धेरै दुई तिनजना मात्रै बाहरू हुनुहुन्छ
जय।
है। त्यसैले आफ्नो बच्चालाई यसो सम्हाल्नु होला। अनि द्वितीय स्कन्धमा गइसके पश्चातमा तपाईँले गरेको प्रश्न ज्यादै नै राम्रो छ। हेर्नुहोस्, अन्तिम बेलामा तपाईँले के गर्ने कसो गर्ने भनेर प्रश्न गर्नुभएको थियो। जन्मलाभ परपुंसाम अन्ते नारायण स्मृति, जन्मिसके पश्चातमा मानिसको फल भनेको के हो त भन्दा अन्तिममा गएर नारायण स्मृति, अन्तिममा गएर भगवान परमात्माको नाम नै जप्नु हो। यसै कारणले गर्दाखेरिमा भगवानको नाम जप्नुपर्छ भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो। राजन, तपाईँको 7 दिन छ 2 घडीमा केवल खडबाङ्ग नाम गरेका राजाले 2 घडीमा मुक्ति पाएर गएका थिए भने तपाईँको त 7 दिन छ, राजा के को चिन्ता गर्नुहुन्छ, मुक्तिको ग्यारेन्टी नै भयो भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई आश्वासन दिलाउन लाग्नुभयो। त्यसै बेलाका बीचमा अन्तिम बेलामा अरू कुरा केही पनि होइन राजा, तिमीले गएर भगवान परमात्माको नाम जप।
भगवानकै ध्यान गर भनेर अन्तिममा गएर नारायण नारायण जप भनेर उनै राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। रे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरे नारायण नारायण भज परानी, मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। ए नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हरे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
ए नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। ए नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी,
ए यो जीवन मरेपछि हुन्छ खरानी।
मरेपछि हुन्छ खरानी।
अरे यो जीवन मरेपछि हुन्छ खरानी।
अरे यस्तै प्रकारबाट अब नारायण नारायण जप्नु भनेर बताउन लाग्नुभयो। लौ त राजा परीक्षित, मैले यहाँलाई बताएँ, सुन्दै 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 पनि आइराख्नु भएको छ। राजा परीक्षित, अबलाई भनेको तपाईँले ध्यान गर्नुपर्छ, भगवानको ध्यान गर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ भनेर द्वितीय स्कन्धमा बताउनु भयो। जितासनो जित सङ्गो, आसनलाई जित्ने, सङ्गतलाई जित्ने, इन्द्रियलाई जित्ने, सङ्गतलाई जित्ने इत्यादि कुराहरू गरेर मात्रै ध्यान गर्न सकिन्छ भन्ने कुराहरूको बन्दोबस्त मिलाउन लाग्नुभयो। त्यसै बेलामा समय चल्दै चल्दै जाँदाखेरिमा ब्रह्माजीले तपस्या गर्नुभएका कुरा र ब्रह्माजीलाई चतुश्लोकी भागवतहरू बताइएको कुरा, यस्तै कुराहरू रहेको छ। त्यहाँबाट द्वितीय स्कन्धलाई पनि परिपूर्ण, अब द्वितीय स्कन्धमा भागवतका 10 लक्षणका कुराहरू पनि त्यहाँ बताउन लाग्नुभयो। अहिले द्वितीय स्कन्धलाई परिपूर्ण गरेर तृतीय स्कन्धतर्फ ध्यानाकर्षण गर्दै हुनुहुन्छ। तृतीय स्कन्धमा गइसके पश्चातमा अहिलेका लागिमा कस्तो प्रकारको प्रश्न गर्नुभयो भनेदेखि बताउन लाग्नुभयो भने सुखदेव स्वामीले राजा परीक्षितलाई एवं एतत्पुरा पृष्ठो मैत्रेयो भगवान किल क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमात्। पहिला सुरुमा तपाईले जुन प्रकारको प्रश्न गर्नुभयो पूर्वकालमा आफ्ना सारा सम्पूर्ण प्रकारका सुख सम्पत्तिलाई अहिले त्यस्ता प्रकारको कुराहरू भएको पूर्ण घरलाई छाडेर वनको जङ्गलमा जानु भएको थियो विदुर। अनि त्यस प्रकारबाट विदुरजीले जुन प्रकारको प्रश्न गर्नुभएको थियो मैत्रेयजीसँग, अब म यहाँका लागि म सबै कुराहरू बताउँछु। एक दिनको कुरा हो, भगवान परमात्मा हरि पाण्डवको दूत बनेर गएको बेलामा त्यही बेलामा दुर्योधनले आफ्नो महलमा बोलाएको थियो 84 व्यञ्जन भोजन गराउनका लागिमा। तर कृष्ण भगवान परमात्मा त्यो चाहिँ जुन रहेको थियो त्यो दुर्योधनको त्यो सभामा नगइकन, दरबारमा नगइकन आफू सम्पूर्ण कुरालाई छोडेर विदुरको घरमा जानुभएको थियो। किनभने भगवानले भवन हेर्नु हुँदैन, भगवानले खानपिन के दियो, के गर्यो, कसो गर्यो हेर्नुहुन्न। जसले भक्तिपूर्वक बोलाएको छ त्यसको घरमा भगवान परमात्मा जानुहुन्छ। जसले भक्तिले होइन घमण्डले अहंकारले बोलाउँछ त्यसको घरमा जानुहुन्न। यसैले भनिन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति। भगवान परमात्मा हरिले बताउनुहुन्छ मलाई आदरको साथमा भक्तिको साथमा पत्रम पुष्पम, मलाई पत्र चढाए पनि हुन्छ, मलाई पुष्प चढाए पनि हुन्छ। पत्रम पुष्पम फलम तोयम, फल चढाए पनि हुन्छ। तोयम भनेको पानी लिएर गएर लौ भगवान परमात्मा मैले केही पनि सकिनँ भनेर पानी अर्पण गरे तापनि हुन्छ। म यदि मलाई जसले मान गरेर सम्मान गरेर भक्ति गरेर जसले मलाई चढाउँछ त्यसका लागि म ज्यादै न खुसी भएर सबै कुराहरू मैले आफूले गृह्णामी, मैले ग्रहण गर्छु। तर यदि अहङ्कार लिएर जसले चाहिँ मलाई लड्डु पेडा रबडी सबडी सारा सम्पूर्ण प्रकारका कुराहरू जे जे कुरा चढाए तापनि त्यो मलाई लायक छैन भन्ने भगवानले बताउनु भएको थियो। आज त्यस्तै देखाउनु भयो विदुरको घरमा भगवान परमात्मा हरि जानुभयो, त्यत्रो चाहिँ महल राजमहललाई छोडेर जानुभएको थियो भने यस प्रकारबाट यिनै कुराहरू बताउन लाग्नुभयो। राजा परीक्षित प्रश्न गर्न लाग्नुहुन्छ, विदुर र मैत्रेयको भेट भएको भन्ने कुराहरू थाहा भइसके पश्चातमा कहाँ भेट भयो भनेर सोध्नुभयो परीक्षितले। पक्का पनि विदुरको र मैत्रेयको भेट भइसके पश्चातमा त अनावश्यक कुरा त पक्का नि भएन होला, राम्रै राम्रै कुराहरू मात्रै भयो होला भन्ने कुराहरू त्यहाँ जानकारी गराइसकेपछि अहिले कुन ठाउँमा संवाद भयो, कसो गरेर संवाद भयो, के के कुराहरू सम्मान भयो, जब संवाद भए सारा सम्पूर्ण प्रकारका कुराहरू मलाई बताउनुहोस् भनेर बताउन लाग्नुभयो। अब त्यसै बेलामा सुखदेव स्वामीले बताउनुहुन्छ, एक दिनको कुरा हो, धृतराष्ट्र ज्यादै न विरक्त भए आफ्नो जेठो छोरो दुर्योधनको बसमा पर्नुपर्ने, दुर्योधनले जे भन्यो त्यही मान्नुपर्ने, सारा जनताले अब हकार्न थाले, नकार्न थाले। यी धृतराष्ट्र पनि काम रहन्छन्, जन्मैदेखिको अन्धा, यिनी त भित्रैदेखि पनि अन्धा रहेछन्, यिनले काम गतिलो गर्दा रहन्छन्, त्यही छोरो दुष्टको बसमा परेर यिनले काम गरिरहेका छन् भनेर जनताले पनि नकार्न थाले, विरोध आउन लाग्यो। त्यसै बेलामा आफ्नो भाइ विदुर ज्यादै न नीतिवान छ, नीतिले युक्त रहेको छ, त्यसैले गर्दा मलाई विदुर चाहियो, मेरो भाइ चाहियो भनेर बताइसकेपछि विदुर लिन जानुभयो। अनि विदुर आइसके पश्चातमा ल भाइ भन त, मैले ज्यादै न दुःख पाएँ, कष्ट पाएँ, अब मैले के गर्ने होला, जनताबाट मैले अपहेलित हुनु पर्यो, के गर्ने कसो गर्ने भनेर सोद्धाखेरिमा विदुरले भन्न लाग्नुभयो, दाजु मैले भनेको लाग्छ भने, मैले भनेको कुरा मनन गर्नुहुन्छ भने, विचार गर्नुहुन्छ भने दाजु सबैभन्दा पहिला सुरुमा यो घरमा भएको तपाईँको जेठो छोरो दुर्योधन, यो दुष्टलाई तपाईँले घरबाट हटाउनु पर्छ अनि मात्रै राम्रो हुन्छ, होइन भनेदेखि झन् बिग्रिँदै जान्छ। भनेपछि दुर्योधनले सुनिराखेको थियो, ओहो मेरो घरमा आउने, मेरै विरोध गरेर मलाई घरबाट निकाल्न लाउने भनेर त्यही बेलामा अत्यन्त रिसाएर यो दासीको छोरोलाई कसले बोलाए यहाँ, यो राजगद्दीमा राजसभामा कसले बोलाए यहाँ, तुरुन्त गएर यो मेरो काका पर्ने हो, यसै कारणले गर्दा यसलाई मार्न त हुँदैन, त्यसैले यसलाई तुरुन्त यो दरबारबाट बाहिर निकालिदियो, लौ न लौ न साथी हो निकालिदियो भनेर दुर्योधन कराइराखेको थियो। त्यसै बेलामा दाजुले एक शब्द पनि बोलेनन्, धृतराष्ट्रले एक शब्द पनि हुँदैन बाबु नकरा भनेर भनेनन्। त्यसै बेलामा विदुरलाई साह्रै न चित्त दुखेर ल अब म दाईकै मलाई हौसला छैन, दाई नै मेरो पक्षमा हुनुहुन्न, दाईकै सपोर्ट छैन मलाई भने यहाँ म को भनेर बस्ने हो र भनेर त्यसै बेलामा तैँले निकाल्ने भन्दा पहिला नै म निस्केर जान्छु भन्ने कुराहरू मनमा विचार गरेर आफ्नो धनुर्बाणलाई आफ्नो ढोकामा राखेर त्यस प्रकारबाट आफू तीर्थयात्रा गर्नका लागिमा विदुर जानु भइराखेको छ। विदुर जाँदा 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 धेरै ठाउँमा पुग्नुभयो महाराज। त्यहाँबाट पुग्दै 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 जाँदा कुनै ठाउँमा गएर महाभारतको युद्ध भयो अरे भन्ने कुरा सुन्नुभयो। कुनै ठाउँमा गएर सारा सम्पूर्ण सखा भए रे भन्ने कुरा पनि सुन्नुभयो। कुनै ठाउँमा गएर युधिष्ठिरले एक छत्र राज्य गरेका छन् रे भन्ने कुरा पनि सुन्नुभयो। त्यस्तै सुन्दै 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 अगाडि बढेर गइरहेको बेलामा त्यसै बेलामा यमुना नदीको किनारमा पुग्नु भएको रहेछ महाराज। त्यही समयका बिचमा उताबाट उद्धव पनि धुरु धुरु रुँदै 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 मलिनो अनुहार लगाएर आइराख्नु भएको, यताबाट विदुर पनि गइराख्नु भएको। विदुरको र उद्धवको बिचमा संवाद भयो, जम्का भेट भयो। विदुरले सोध्न लाग्नुभयो, तपाईँ कता जान लाग्नु भएको भन्दा कृष्ण भगवान परमात्मा रूपी सूर्य अस्ताउनु भयो, त्यसैले गर्दा त्यहाँ बस्न हुँदैन भनेर मलाई बदरीका आश्रममा पठाउनु भएको छ, म अहिले बदरीका आश्रममा जान लागेको भन्नुभयो। अनि विदुरलाई तपाईँ कहाँ जान लाग्नु भएको नि भनेर सोद्धाखेरिमा म तीर्थाटन गर्नका लागिमा जान लागेको हो विदुर भनेर बताउनु भयो। त्यही बेलामा कृष्ण भगवान परमात्माको के के छ हाल खबर सम्पूर्ण कुराहरू बताउनुहोस् भनेर भन्दाखेरिमा कृष्ण भगवान परमात्मा त अस्ताइसक्नुभयो। सबै कुराहरू अब निप्दै जान थाले, सम्पूर्णको शक्ति ह्रास हुँदै जान थाल्यो। ज्यादै न पीडा भयो। 125 वर्षको आयुमा 112 वर्ष मैले उनै कृष्ण भगवान परमात्माको सेवा गर्ने मौका पाएको थिएँ। आज मलाई छोडेर जानुभयो कृष्णले, सँगै पनि लिएर जानु भएन। यसैले मलाई बदरीका आश्रममा जाऊ र मेरै नाम जपेर तिमी मुक्ति हौ भनेर अहिले मलाई पठाउनु भएको छ भनेपछि ओहो हजुर त भगवानको ठुलो भक्त, त्यसमा पनि धेरै सङ्गत गरेको हुनुहुँदो रहेछ, पक्का पनि भगवानका धेरै कुराहरू थाहा होला, तपाईँले मलाई विस्तृत रूपमा सम्पूर्ण कुराहरू बताउनुहोस् भनेर विदुरले उनै उद्धवसँग आँखाबाट बलेन्द्र धारा आँसु खसालेर कृष्ण भगवान परमात्मालाई सम्झिँदै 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 प्रश्न गर्न लाग्नुभयो। त्यही बेलामा कृष्ण भगवान परमात्मा प्रादुर्भाव भएदेखिको त्यहाँबाट आफूले गरेका राक्षसहरूको वध, त्यस्तै गरेर गोकुलबाट वृन्दावन जानुभएको, वृन्दावनबाट त्यस्तै गरेर रमाइलो गर्दै अघासुर बकासुर धेनुकासुर मार्नु भएको, गोपिनीहरूसँग रमाइलो गर्नु भएको, आगो लाग्दाखेरिमा आगोपान अग्निपान गर्नु भएको, त्यसै गरेर कंसलाई मार्नु भएकोदेखि लिएर एक जब 16,108 रानीसँग विवाह गर्नुभएका सम्पूर्ण प्रकारका कुराहरू त्यहाँ विस्तृत बनाउनु भयो। सारा सम्पूर्ण कुराहरू त्यहाँ आफूले जानकारी दिलाउनु भयो। अनि उद्धव भन्नुहुन्छ, विदुर अब कहिल्यै पनि कृष्ण भगवान परमात्मा फर्केर आउनुहुन्न, तपाईँ जति रोए पनि म जति रोए पनि दिन रात रोइ कराई गरे तापनि गएको व्यक्ति फर्केर आउँदैन। त्यसैले शोक गर्न भन्दा पनि शोकलाई शक्तिमा परिणत गरेर अब हामी लागौँ भनेर त्यसै बेलामा उद्धवले उनै विदुरका प्रतिमा यस प्रकारबाट अहिले अत्यन्त विरक्त तरिकाबाट अत्यन्त चिन्तित भएर त्यही अनुसार उहाँले भजनका साथमा बताउन लाग्नुभयो। हरे हरे अब जति रोए नि धर्केर हाम्रा कृष्ण आउँदैनन् फर्केर। अब जति रोए नि धर्केर हाम्रा कृष्ण आउँदैनन् फर्केर, हाम्रा कृष्ण आउँदैनन् फर्केर। हरे कारागारमा जन्मेपछि गोकुल गएका थिए, कृष्णजीले राक्षसको ज्यानै समेत लिए।
अगाडिका छ भाइ दाजु मरे, सातौँ दाजु बलराम गोकुलमा छन् अरे। अब जति रोए नि धर्केर मेरो कृष्ण आउँदैन फर्केर।
अब जति रोए नि धर्केर
हाम्रा कृष्ण
आउँदैनन् फर्केर, हाम्रा कृष्ण आउँदैनन् फर्केर।
गोकुलमा उत्पात भयो वृन्दावनमा झरे, अघासुर बकासुर ध्यानकासुर मारे। गाई चराउन जान्थे कृष्ण गोठालाको साथ, कहिले काहीँ जङ्गलमै बिताउँथे रात। अब जति रोए नि धर्केर हाम्रा कृष्ण आउँदैनन् फर्केर।
अब जति रोए नि धर्केर
हाम्रा कृष्ण
आउँदैनन् फर्केर, हाम्रा कृष्ण आउँदैनन् फर्केर।
एक दिनको कुरा थियो रातमा आगो लाग्यो, ग्वालबाललाई बिचमा पारी आगो लाउने भाग्यो। जेठको महिना गर्मी थियो आगो दन नन, ग्वालबालहरू भन्दै आए बचाइदेऊ मदन। अब जति रोए नि धर्केर हाम्रा कृष्ण आउँदैनन् फर्केर।
अब जति रोए नि धर्केर हाम्रा कृष्ण आउँदैनन् फर्केर। अब जति रोए नि धर्केर हाम्रा कृष्ण आउँदैनन् फर्केर, हाम्रा कृष्ण आउँदैनन् फर्केर।
ऋषिहरूको श्राप पर्यो कुलको नाश हुने, गर्न थाले साम्बहरू चिच्याउने र रुने। यदु वंश नाश गरेर कृष्ण गोलोक गएको, त्यो दिनबाट यो मनमा छैन खुसी आएको। अब जति रोए नि धर्केर गए कृष्ण आउँदैनन् फर्केर।
अब जति रोइनी धर्केर गए कृष्ण आउँदैनन् फर्केर। अब जति रोइनी धर्केर गए कृष्ण आउँदैनन् फर्केर। गए कृष्ण आउँदैनन् फर्केर। गए कृष्ण आउँदैनन् फर्केर।
यसरी उद्धवले विलाप गर्न लाग्नुभयो। कृष्णजीका विषयमा सम्पूर्ण जीवनका कुराहरू घटाउनु भएको थियो। सम्पूर्ण जीवनहरू उहाँ जन्मिएदेखि लिएर गएर अझै एक दुईटा बाँकी थियो, मैले अलि लामो भयो भनेर छोटो मैले काटेँ, फेरि पनि बिचमा सुनाउला। त्यसरी चाहिँ अत्यन्त विरक्त भएर ज्यादै न आँसु खसालेर, बरबर आँसु खसालेर अब जतिसुकै रोए नि धर्केर गाएका कृष्ण आउँदैनन् फर्केर, अब फर्केर आउँदैनन् विदुर भनेर विलाप गरेर उहाँहरू रोइराख्नु भएको थियो। समादरणीय भक्त सज्जनहरू, अब यसै बिचमा म दानदाताकै नाम लिँदैछु। दानदाताकै नाम लिँदै गर्दाखेरिमा हुप्सेकोट 4 शङ्खदेव निवासी स्वर्गीय पिता श्री दुर्गा प्रसाद डुम्रेको स्मृतिमा माता श्री हरिकला डुम्रे र छोरा बुहारी होम प्रसाद डुम्रे पेमाकला खनालको तर्फबाट विशेष गरी पितृ उद्धार र आफ्नो परिवारको सुख शान्ति समृद्धि एवं उज्जवल भविष्यको कामनाका साथ लगायत यस विद्यालयको पनि सर्वाङ्गीण विकासका लागिमा उहाँले रु अक्षय रुपियाँ 25,125 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। अब होम प्रसाद डुम्रेज्यूलाई यस व्यासगद्दी नजिक सम्मान ग्रहणका लागि म आह्वान गर्न चाहन्छु। अथवा हरिकला डुम्रे माताजी हरिकला डुम्रे यहाँ व्यासगद्दी नजिक आइदिनुहोला। सम्मान ग्रहण गरिसके पश्चातमा आज हजुरहरू हट सिट भन्छ नि, विशिष्ट दान दिने, त्यस्तै गरेर बुहारी प्रेमकला खनाल पनि आउनुहोला। उहाँहरूको परिवारबाट को को आउनु भएको छ यसो सम्मान टीका ग्रहणका लागिमा र सम्मान ग्रहणका लागिमा उपस्थित भइदिनुहोला। ए त्यस्तै गरेर मैले त भन्नै बिर्सेको, उहाँ चाहिँ हाम्रो यसै मूल समारोह समिति यानि कि यस श्रीमद् भागवत महापुराण समापन गर्ने, लगाउने सुरुवात गर्नेदेखि समापन गर्ने सम्मको मूल आयोजक समितिको संयोजक यानि कि अध्यक्ष हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनुहोला। एकदम शालीन व्यक्तित्व हुनुहुन्छ, भद्र व्यक्तित्व हुनुहुन्छ, शिक्षा प्रेमी, विकास प्रेमी, यस्ता प्रकारका व्यक्ति उहाँ ज्यादै न धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। यसैले उहाँहरूको सब परिवारलाई नै म आमन्त्रण गर्न चाहन्छु। राधिका डुम्रे बुहारी पनि यहाँ सम्मान लिनका लागि आइदिनुहोला। टीका प्रसाद मात्रै ग्रहण गर्न भने पनि यहाँहरू आइदिनुहोला।
सबैले जोरदार तालीले सम्मान गरिदिनु होला उहाँहरूलाई। खै त ताली, हुप्सेकोटको ताली, दुई हात माथि उचाली। हो ल ल है, आहा, हो ल है, आहा। राख्नु होला सुरक्षितसँग। हाम्रो ए
जति सक्छौ त्यति गरौँ, पुण्य कर्म गरौँ, मानव जीवन सफल पारौँ, भव सागर तरौँ। दान दिने, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। जति मेरो भने पनि लान्नौ मर्दाखेरि, ए जति मेरो भने पनि लान्नौ मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि। दान दिने, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। ए दुई हातले दान गरौँ, कीर्तन सुनौ कानले, ए दुई हातले दान गरौँ, कीर्तन सुन्यौ कानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले। दान दिने, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। जति सक्छौ त्यति गरौँ, धेरै थोरै जे छ, ए जति सक्छौ त्यति गरौँ, धेरै थोरै जे छ, दुई दिनको जिन्दगीमा मरिलानु के छ, दुई दिनको जिन्दगीमा मरिलानु के छ। दान दिने, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय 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 होस्।
ल, अब विशेष गरेर अहिलेसम्मकै उत्कृष्ट दानवीर हाम्रै यस मूल आयोजक समितिको संयोजक ज्यूको परिवारहरू, उहाँहरूको परिवारहरू नाच्ने क्रम छ है त। अब एकचोटि हाम्रो दानदातालाई नचाउने। आमा हजुर पनि गइस्यो।
रे दान गर दानी यही हो मर्दालाई जाने। आफ्नो आफ्नो सम्हाल्नु होला। ल लानुहोस् त, यता पठाउनु भएन, यो भएन, यो मर्यादा भएन क्या। यो बच्चा बच्ची यसरी छोड्नु भएन है माथि मञ्चतिर। रे दान गर दानी यही हो मर्दालाई जाने। दान गर दानी यही हो मर्दालाई जाने। ए दान गर दानी यही हो मर्दालाई जाने। दान गर दानी यही हो मर्दालाई जाने। दान गर दानी लैजाने। दान गर दानी यही हो मर्दालाई जाने। ए दान गर दानी यही हो मर्दालाई जाने। दान गर दानी यही हो मर्दालाई जाने लैजाने। हरे हरे स्वर्ग जाने भएदेखि दान पुण्य गर, स्वर्ग जाने भएदेखि दान पुण्य गर, जिन्दगीको छैन भर, नर्कमा नपर, यही हो मर्दालाई जाने। ए दान गर दानी यही हो मर्दालाई जाने। ए दान गर दानी यही हो मर्दालाई जाने। ए दान गर दानी यही हो मर्दालाई जाने। लैजाने दान गर दानी यही हो मर्दालाई जाने। ए दान गर दानी यही हो मर्दालाई जाने। दान गर दानी यही हो मर्दालाई जाने लैजाने। हरे सुन्नु होला। अरे दान गरेर संसारमा को पो गरिब भयो। सुनिबक्सिया छ त कहिले? दान गरेर गरिब हो रे, सबै सकियो रे भने कहीँ सुन्नु भएको छ? अनि हे दान गरेर संसारमा को पो गरिब भयो, बाँचुन्जेल नाम चल्यो, मरे कीर्ति रह्यो, यही हो मर्दालाई जाने। दान गर दानी यही हो मर्दालाई जाने। ए दान गर दानी यही हो मर्दालाई जाने। दान गर दानी यही हो मर्दालाई जाने। लैजाने दान गर दानी यही हो मर्दालाई जाने। दान गर दानी यही हो मर्दालाई जाने। दान गर दानी यही हो मर्दालाई जाने लैजाने। हरे अब एक टुक्का बाँकी। अरे जति मेरो भने पनि लान्नौ मर्दाखेरि। जति मेरो भने पनि जाने बेलामा एक्लै जाने हो, लगाएको लुगा पनि है खोलेर चितामा राख्छन्। जति मेरो भने पनि लान्नौ मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका हेर्नुहोस् त कहिले आउला फेरि, यही हो मर्दालाई जाने। ए दान गर दानी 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 यही हो मर्दालाई जाने लैजाने। दान आहा, कति सुन्दर, जय होस्।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको,
जय हो, जय जय हो,
सप्ताह ज्ञान महायज्ञको, उपस्थित सम्पूर्ण भक्तजनहरूको, आयोजक परिवारहरूको।
जय जय हो, जय हो, झनै जय हो।
अब हाम्रो झाँकी पनि तयारी भइसकेको छ। अब हामी झाँकीतिर नै आकर्षित हौँ है त। ध्यानाकर्षण त्यतैतिर गरौँ, हेर्न पनि मजा है, आनन्द लाग्ने। सम्पूर्ण प्रकारका कुराहरू राजा परीक्षितलाई सुखदेव स्वामीले बताउँदै जानुभएको थियो। महाराज अब के सुनिबक्सन्छ भनेर सोद्धाखेरिमा एक दिनको कुरा हो, के हुन लाग्यो भनेदेखि त्यहाँबाट एउटा ठुलो सभा रहेछ महाराज। त्यो सभा चाहिँ कस्तो भनेदेखि उनै चाहिँ जब दक्ष प्रजापतिलाई मेन अध्यक्ष बनाउने, प्रमुख अतिथि बनाउने भन्ने कुराहरू रहेको रहेछ। त्यसै कारणबाट अहिले त्यहाँबाट कार्यक्रम चल्दै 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 गएको थियो। त्योभन्दा अगाडि के हुन लाग्यो भनेदेखि उनीहरूको जब व्याख्या गर्दै जाँदाखेरिमा एक समयको कुरा हो, के भएछ भनेदेखि मनोस्तु शतरूपायाम तिस्र कन्या स जगिरे आकुतिर देवहुति च प्रसूति ऋतु विश्रुता। मनु र शतरूपाबाट तीनवटा छोरी आकुति, देवहुति र प्रसूति भन्ने तीनटा छोरीहरूको जन्म भयो। छोराहरूको जन्म उत्तनपाद र प्रियव्रत भन्ने दुईटा छोराहरूको जन्म भयो। यसै कारणले गर्दाखेरिमा के भनिन्छ भनेदेखि हल्ला नगरिकन सुनौ है त, खाउँ आनन्दले खाउँ, केही छैन। अनि के बताउनुहुन्छ भनेदेखि पहिले नै जन्मदाखेरिमा नै तीनटा छोरी र दुईटा छोरा भएको कारणले गर्दाखेरिमा स्त्री जातिको सङ्ख्या धेरै भएको कारणले गर्दा अहिले पनि स्त्रीकै सङ्ख्या विश्व ब्रह्माण्डमा धेरै छ भनेर बताउनु भएको छ। हो कि होइन होला? अरू बेला स्त्री नै स्त्री देखिन्छ, बिहे गर्ने बेला एउटा नि पाउँदैन है। कति गाह्रो छ, खोज्दा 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 हैरान हुन्छ। भने अरू बेला चाहिँ साथी जता गए नि देखिन्छ। कम त गाह्रो पर्यो आफूलाई, के गर्ने, यस्तै छ। अनि त्यहाँबाट अहिले समय चल्दै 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 गइरहेको थियो महाराज। अब आकुति रुचि प्रजापतिलाई विवाह गरेर दिनुभयो, देवहुति कर्दम प्रजापतिलाई विवाह गरेर दिनुभयो, कान्छी छोरी प्रसूति चाहिँ दक्ष प्रजापतिलाई विवाह गरेर दिनुभयो। त्यहाँबाट दक्ष प्रजापतिबाट 16वटा कन्याहरूको जन्म भयो। 16वटा कन्याहरू उत्पन्न भइसकेपछि दक्षले त्यसमध्येमा 13वटा धर्मलाई विवाह गरेर दिनुभयो। एउटा अग्निलाई, एउटा समस्त पितृगणहरूलाई र एउटा संसारका संहार गर्ने तथा जन्म मृत्युबाट छुटाउने वाला शङ्कर भोले बाबालाई दिनुभयो। को त भन्दा सतीदेवी। सतीदेवी शङ्कर भोले बाबालाई दिइसके पश्चातमा अहिले त्यहाँ के बताउनु भएको छ भनेदेखि दिन त दिनुभयो तर सतीदेवीबाट सन्तान भएन, उनी युवती हुँदैमा उनले प्राण त्याग गर्नु पर्यो भनेर बताउनु भयो। अब एक समयको कुरा हो, के हुन लाग्यो भनेदेखि महाराज ठुलो सभा रहेको रहेछ। त्यहाँ सभामा सभा चलिरहेको बेलामा सारा सम्पूर्ण आए बसे। अनि शिवजी पनि आउनुभयो, बस्नुभयो, ब्रह्मा विष्णु सारा सम्पूर्ण जनमानसहरू भगवानहरू आउनुभयो, देवताहरू आउनुभयो, सबै ठाउँबाट मिलेर आउनुभयो। आइसके पश्चातमा प्रमुख अतिथि चाहिँ व्यस्त भए नभए नि अलि अन्तिममा आउने चलन के जहाँ पनि। अब त्यहाँ पनि के भएछ, अब सुरुमै प्रमुख अतिथि सबभन्दा अगाडि गएर बस्न फेरि शोभा पनि नहुने, को भन्दा प्रमुख अतिथि सबभन्दा अगाडि त्यो पनि फेरि मजा नहुने। भन्दाखेरिमा प्रमुख अतिथि कुन बेला जाने त भन्दा लगभग लगभग सभा बस्न ठिक्क परेको बेलामा, मानिसहरू लगभग लगभग टनाटन भएको बेलामा चाहिँ जाने चलन छ। यस्तै गरेर लगभग सबैजना आइरहेको बेलामा दक्ष प्रजापति आफू सुरक्षाको साथमा अगाडि बढेर गइराखेको थियो। जाँदाखेरिमा प्रमुख अतिथि आउँदाखेरिमा साराले उठेर स्वागत गरे, सत्कार गरे। हल्ला गर्ने भक्तहरूको पुराणतिर ध्यान नदिकन अन्त अन्त हेर्ने भक्तहरूको
आज मेरो 79औं यज्ञको लागि आज मैले सारा छोरी ज्वाइँ सबैलाई आज मैले मेरो 79 यज्ञको लागि मैले आमन्त्रण गरेको छु र साथमा मैले मेरो गुरुवरलाई पनि लिएर आज मेरो यज्ञको सुरुवात गर्दैछु।
ल थोरै प्रसङ्ग जोडेँ है त मैले। अनि त्यसरी दक्ष प्रजापतिले त्यसरी चाहिँ कसैले पनि उठेर स्वागत सत्कार नगरिसकेपछि दक्ष प्रजापति शिवजीसँग ज्यादै नै रिसाए। सुन्नुहोस् है, कुरा सुनिएन भने मान्छे मात्रै हेरेर बुझिँदैन। टिभीको साउन्ड अफ गरेर त्यो टेलिभिजन हेर्नुहोस् त, त्यहाँ ऊ के अरे टेलिसिरियलहरू हेर्नुहोस् त के भनेर बुझिन्छ र बुझिँदैन नि। त्यसैले पहिला सुरुमा मैले भनेको कुराहरू सुन्नुहोस् अनि बल्ल यहाँ बुझिन्छ। दक्ष प्रजापतिले आफू आउँदाखेरिमा नउठेको कारणले गर्दाखेरिमा शिवजीलाई ज्यादै नराम्रोसँग श्राप दियो। त्यस्तै गर्दै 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 जाँदाखेरिमा त्यो सभा त्यत्तिकै भयो, सबैजना आफ्नो घरमा गए। अर्को दिन चाहिँ दक्ष प्रजापतिले यस्तो प्रकारको यज्ञ गर्यो कि जुन यज्ञमा शिवजीलाई उपस्थित नगराउने, शिवजीको अपमान गराउने, शिवजीको चाहिँ भाग नराख्ने। शिवजी अब छोरीलाई बोलाउँदा शिवजी पनि सँगै जाने भएको कारणले गर्दा छोरीलाई पनि नबोलाउने भनेर त्यस्तो प्रकारको यज्ञ अहिले दक्ष प्रजापतिले अब त्यस प्रकारबाट कनखलमा गर्दैछ। जब यस प्रकारबाट उसले त्यहाँ यज्ञ गर्दैछ। ल
जाऊ गुरुवर, अब ढिला नगरी मेरो यो यज्ञको सुरुवात गर्नुहोस् हजुरले। सारा मेरा छोरी ज्वाइँहरू सबै आइसकेका छन्, तर मैले मेरो अर्को ज्वाइँ बनाउँदो शिवजीलाई मेरो यो यज्ञमा बोलाएको छैन। त्यसैले कसैले पनि दुविधा नमान्नुहोस् र त्यो शिव बिना नै म मेरो यो यज्ञ अपन गरेर देखाउनेछु। गुरुवर, अब कति पनि ढिला नगरिकन यज्ञ सुरु गर्नुहोस्।
जो आज्ञा महाराज।
यतापट्टि यज्ञ सुरु भइराखेको छ, उतापट्टि शिव पार्वती आनन्दको साथमा जुवा खेलेर बसिराख्नु भएको छ क्या। जुवा कौडा हान्ने यताउता हान्ने गर्दै हुनुहुन्छ, कहिले शिवजीले जित्ने कहिले पार्वतीले जित्ने, लगभग लगभग पार्वतीले जित्दै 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 जानु, जब सतीदेवीले जित्दै जित्दै जानुभयो।
ओम हरि ओम। ओम भूपतये स्वाहा, ओम वनस्पतये स्वाहा, ओम वनस्पतये स्वाहा। ल अब अर्को ठाउँ पूजा गर्नु हो।
स्वाहा।
स्वाहा। ल अर्को ठाउँ पूजा गर्नु होला तल्लो कलशमा। ओम ओम।
ल पहिला दियो कलश गणेशलाई पूजा गर्नु।
ल ओम गणानां त्वा गणपति गो हवामहे, प्रियाणां त्वा प्रियवती गो हवामहे, निधीनां त्वा निधिपति गो हवामहे, वशो मम मजानि गर्वदा तमजासि गर्वदाम। दियोलाई पूजा गर्नु। ओम पिष्टो देवी पिष्टो अग्निः पृथिव्यां पिष्टो वैश्वानरौ खदास। ल अब कलशलाई। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्राक्षमाश्रिता कुशौदो सागर सप्तद्वीप वसुन्धरा रेखवेद यजुर्वेद सामवेद प्रथमं अङ्गे।
ल
ल अब हामी हवन गर्न सुरु गरौँ है। ल हवन गरौँ।
हवन गरौँ। होइन, गुरुले सुरो त घरमै बिर्सेर आउनु भएछ है के हो
होइन गुरु, यो यतिबाट गर्ने हो।
खै। ल
गुरुदेव, हजुर किन आज आलटाल गर्दै हुनुहुन्छ? यो मेरो यज्ञ पुरा हुन दिनुहोस्, हजुरलाई म खुसी बनाएर पठाउने छु नि गुरुदेव। हजुर किन यति चिन्तित हुनुहुन्छ आज? हजुरलाई केही कुरामा चित्त बुझेन कि जस्तो लाग्यो मलाई।
होइन होइन महाराज, सारा प्रबन्ध मिलिरहेको छ, निश्चिन्त हुनुहोस्। सारा निर्विघ्नतापूर्वक यो यज्ञ समापन हुन्छ, निश्चिन्त हुनुहोस् महाराज। बडो सुन्दर छ यो यज्ञ।
हुन्छ गुरुवर, ढिला नगरिकन अझै हाम्रो नित्य पूजाहरू बाँकी नै छन्, हामीले यसलाई अलि छिटै नै समापन गर्न पाए अझै राम्रो हुन्थ्यो कि।
ल ब्राह्मणजीहरू मन्त्र बोलौँ, स्वाहा स्वधा गरौँ। जय हो।
अब यता दक्ष प्रजापतिकोमा हवन चलिरहेको छ, यज्ञ चलिरहेको छ। सबैजना देवाङ्गनाहरू अब आकाशको मार्गबाट हरर उडेर आइराखेका छन्। शिवजी र सतीदेवी चाहिँ बसिराखेका छन् कैलाश पर्वतमा। यसो विचार गर्दाखेरिमा त आकाशबाट त हरर उडेर गइरहेछन् विमान, यसरी गएछन् कि।
ओहो माता सती, आज त हजुरको पिताश्रीले त्यत्रो ठुलो यज्ञ लगाएको भन्ने सुनेको थिएँ, तर हामीलाई त उहाँले बोलाउनु पनि भएन। किन हामीलाई हजुरको पिताश्रीले त्यो यज्ञमा बोलाउनु हुन्न थियो र? ओहो गुरुदेव, हाम्रो नारद मणिको पनि आगमन भयो जस्तो छ पक्कै पनि।
नारायण नारायण, नारद मणि होइन, नारद मुनि हो।
ल नारद मणि पनि आइसक्नु भएछ हाम्रो यज्ञमा। उहाँलाई त हामीले निमन्त्रणा
श्रीमन नारायण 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 नारायण।
प्रणाम गरे नारायण।
आहा राजन, के हुँदैछ राजन, यहाँ के हुँदैछ?
हजुर नारद मणि, यहाँ मैले मेरो यो यज्ञ सुरुवात गर्दैछु।
कस्तो खालको यज्ञ हो महाराज यो?
यो मेरो 79 यज्ञ पूर्णाहुति गर्नको लागि मैले मेरो गुरुलाई लिएर आएर मेरो सारा छोरी ज्वाइँ सबैलाई बोलाएर मैले आज यो यज्ञको सुरुवात गरेको छु नारद मणि।
नारायण नारायण नारायण, म त यो त अचम्म देख्दैछु, यो के हो यो?
होइन,
शिवजी बिनाको पनि यज्ञ हुन्छ र महाराज? नारायण नारायण।
हजुरले यो के अनौठो देख्नु भएर किन मैले त्यो
महाराज महाराज दक्ष, शिवजी बिनाको त यज्ञ कुनै पनि यज्ञ हुँदैन, हुनै सक्दैन। यो के गरी बक्स्या हजुर?
होइन नारद मणि, त्यो नागको माला, खरानीको टीका घस्ने, बाघको छाला बेरेर बस्ने, त्यसलाई मैले कसरी मेरो यो यज्ञमा बोलाउन सक्छु र?
शिव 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 शिव, हजुरले के भनी बक्स्या महाराज?
त्यसैले मैले
शिवजी बिनाको यज्ञ त कुनै सम्भवै, यो सम्भावना नै छैन। त्यसैले हजुरले गल्ती गर्नुभयो। अब बाँकी हजुरकै कुरा, म त के भनौँ र खै। नारायण नारायण
होइन नारद मणि, मलाई त्यो दिगम्बरधारी शिवजीलाई मेरो यो यज्ञमा कुनै पनि हालतमा बोलाउनु नै छैन। तर पनि मेरो छोरीलाई चाहिँ मैले बोलाएको थिएँ, तर ऊ पनि उसकै पतिको कुरा सुनेर होला मेरो यज्ञमा आएकी छैनन्। तर ऊ नआए पनि म खुसी छु। अब हजुर पनि बस्नुहोस्।
नारायण नारायण। महाराज, यति धेरै द्वेष गर्नु पनि राम्रो मानिन्न। अब बाँकी कुरा त अब हजुर आफै भोग्ने हो, मैले त केही पनि होइन। अब म के भनौँ र खोइ। नारायण नारायण।
हुन्छ नारद मणि, हजुर पनि यो यज्ञ समापन भएपछि जानुहोस्, आउनुहोस्, बस्नुहोस् यही यज्ञमा।
होइन महाराज, होइन, त्यस्तो होइन, म त यहाँ एक मिनट पनि बस्न सक्दिनँ। नारायण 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 गाउँदै म त यहाँबाट लागेँ।
ठिक छ, यदि हजुर यहाँ बस्न चाहनुहुन्न भने जान सक्नुहुनेछ।
नारायण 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 श्रीमन्नारायण नारायण
ओहो नारदमुनि, प्रणाम गरे। भन के कति कामले आज यो कैलाश पर्वतमा आयो?
नारायण नारायण। साम्ब सदाशिवजीको जय होस्, माता सती देवीको पनि जय होस्।
जय होस् नारदमुनि।
हे भोलेनाथ, मैले एउटा अचम्मको दृश्य देखेर आएको छु।
ओहो होइन, के दृश्य देखेर आउनुभयो नारदमुनि हजुर मेरो यो कैलाश पर्वतसम्म?
नारायण नारायण। हे भोलेनाथ, हजुरको ससुरा दक्ष प्रजापतिले कनखल क्षेत्रमा एउटा दिव्य यज्ञ गर्नुभएको रहेछ, त्यसमा त हजुरको कुनै भाग पनि छैन, हजुरलाई निमन्त्रणा गर्नु भएन कि के हो जस्तो लाग्यो मलाई। नारायण नारायण
हो नारद, उहाँले आज 1900 यज्ञ थापना गरेर सारा देवी देवता 33 कोटी देवी देवता ज्वाइँ लगाई सबैलाई बोलाउनु भएको रहेछ। तर हामीलाई भने उहाँले निमन्त्रणा गर्नु भएन। तर पनि हामी त्यहाँ नगए पनि हामी यहीँबाट हेरिरहेका छौँ नारायणदेव।
नारायण नारायण। हजुर बिनाको यज्ञ त कसरी सफल होला र देवादिदेव महादेव? अब मैले त हजुरलाई यो खबर सुनाउनु थियो, सुनाइहालेँ। अहिलेको लागि मलाई बिदा दिइबक्स्योस्। नारायण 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 नारायण।
हुन्छ नारायण। सती, त्यसो भएन त, तिम्रो पिताले हामीलाई कति धेरै निन्दा गर्नुहुँदो रहेछ। त्यही भएर उहाँले आज त्यत्रो 79 यज्ञ लगाउँदा पनि हामीलाई नबोलाइकन उहाँले यज्ञ लगाइराख्नु भएको छ। तर पनि केही छैन, हामीलाई उहाँले नबोलाए तापनि हामी यहाँबाट उहाँको यज्ञलाई स्वयं दर्शन गरेको जस्तै अनुभूति लिइरहेका छौँ। तर तिमी त आफ्नो पिताको यज्ञमा जानुपर्ने हो, के कारणले गएनौ?
अवश्य मै, परन्तु मेरो पिताश्रीले हजुरलाई किन निमन्त्रणा दिनु भएन? ठिक छ स्वामी, म जान्छु।
होइन, यदि तिमी एक्लै त्यो यज्ञमा जान चाहन्छौ भने पनि मलाई भन्नु केही छैन। तर कोही कसैले निमन्त्रणा नपठाई, कोही कसैले नबोलाइको ठाउँमा जानु पनि त हामी उचित हुँदैन। त्यही माथि तिम्रो पिताले हामीलाई निन्दा गरेर त्यो यज्ञमा नबोलाएको पनि त हो, र हामीलाई त्यहाँ जानु पनि त शोभा हुँदैन, होइन र?
यसरी शिवजी नजाऊ नजाऊ प्यारी, जान हुँदैन भन्नुहुन्छ। सतीदेवी म जान्छु, मेरो पिताको घरमा यज्ञ हुने, मलाई नबोलाउने, पक्का पनि कि कसैले खबर ल्याउन बिर्सेको हुनुपर्छ, नबोलाउने त पक्का पनि छैन, यो केही पनि होइन, किन बोलाउनु भएन भनेर ज्यादै न शङ्का गर्न लागिन्। अनि शिवजीलाई पनि उनले के भन्छन् भने, पतिदेव जाउँ न बरु हजुर पनि सँगै जाउँ भनेर उनले बताउन लाग्छिन्। अनि त्यही बेलामा शिवजी भन्नुहुन्छ,
होइन सती, म कुनै पनि हालतमा त्यहाँ नबोलाएको ठाउँमा म जाँदिनँ। त्यसैले यदि तिमीलाई जान इच्छा छ भने तिमी जान सक्छौ, तर म जाँदिनँ।
पतिदेव तपाईँले नजाऊ त भन्नुभयो, नबोलाएको ठाउँमा जान हुँदैन त भन्नुभयो, तर शास्त्रोक्त नियम के छ भनेदेखि पिताको घरमा, पतिको घरमा, गुरुको घरमा, मित्रको घरमा यस ठाउँमा नबोलाए पनि जान हुन्छ। यसैले मेरो त पिताको घर हो, मलाई बोलाइरहनु आवश्यकता पनि परेन, म नबोलाए पनि जान सक्छु, बरु हजुर पनि हिँड्नुहोस् न जाउँ भनेर उनले आह्वान गरिराखेकी थिइन्। शिवजी भन्नुहुन्छ, हुँदैन प्यारी, नजाऊ, किनभनेदेखि बाण लागेर छिया छिया भएको शरीर त कुनै दिन मासु पलाएर त्यसमा त्यो घाउ निको हुन सक्ला, तर आफन्त रूपी व्यक्तिको वचनले छिया छिया भएको यो मुटु कहिल्यै पनि ठिक हुन सक्दैन। त्यसैले नजाऊ प्यारी, यो आफन्तको अपमान भन्दा ठुलो कुनै पनि अपमान हुँदैन। यसैले नजाऊ प्यारी, त्यो मृत्युको कारण पनि बन्न सक्छ, नजाऊ है भनिराख्नु भएको थियो। सती देवीलाई अब रिस उठ्यो। अब श्रीमतीलाई माइत नजा भनेपछि कति रिस उठ्यो होला। उनलाई रिस उठ्यो, उनी जुरुक्क उठिन् त्यहाँबाट।
ठिक छ सती, यदि तिमी त्यहाँ जानै चाहन्छौ भने पनि जाऊ, तर पछि यहाँ मलाई पिताले यस्तो भन्नुभयो उस्तो भन्नुभयो भन्दै यहाँ फर्केर नआउनु। जाऊ, तिमी जान सक्छौ।
अनि सती देवी भित्र र बाहिर गर्न थालिन्, खाउला जस्तो गर्न थालिन् शिवजीलाई नै। त्यस पछाडि सती देवी दक्ष प्रजापतिको यज्ञमा पुगिन्। यज्ञमा पुगेपछि चारैतिर हेर्न थालिन्।
पिताश्री प्रणाम। पिताश्री
ए तिमी आयो छोरी, अत्यन्तै राम्रो हो, धेरै राम्रो हो।
आयो। पिताश्री
तिमी आएछौ, तिम्रो साथमा लागेर कतै तिम्रो त्यो श्रीमान बाँदर आँखे, भाङ खाने, विष खाने, होइन, बाघको छाला नाकको माला लगाउने त्यो मरिमसानको साथमा हिँड्ने साथमा लागेर आएको त छैन?
होइन पिताश्री, हजुर मेरो स्वामीलाई किन यति धेरै निन्दा गर्दै हुनुहुन्छ?
ए छोरी सती, सुन सुन सुन, मेरो कुरा सुन। उसले मेरो अघिल्लो यज्ञमा ठुलो अपमान गरेको छ, त्यसैले ऊ बिना पनि म यज्ञ सम्पन्न गर्नेछु। तिमी आएछौ नानी, राम्रो भयो, धन्यवाद छ। म त तिम्रो साथमा त्यो बाँदर आँखे पनि आएको छ कि भन्ने बडो चिन्ता थियो, ढुक्क भए, निश्चिन्त हौ तिमी।
पिताश्री हजुरले जतिसुकै निन्दा गरे पनि मेरो स्वामीलाई त्यति धेरै निन्दा गरेको मलाई पनि राम्रो लाग्दैन।
ए तिमी मेरी छोरी हौ, त्यसैले म भन्दैछु तिमी आयौ यज्ञमा, ठिक छ, धन्यवाद छ, राम्रो छ, स्वागत छ तिमीलाई। तर तिम्रो श्रीमान भनाउँदो त्यो देवाधिदेव भन्छ, के को देवाधिदेव हुने त्यो? कसैको आफूभन्दा ठुलाको सम्मान गर्न जान्दैन, इज्जत गर्न जान्दैन। यस्ताको म ससुरो भन्न मलाई छैन। तिमी आएछौ ठिक छ, मलाई शिवको यो यहाँ कुनै नाम भन्नु छैन, नाम सुन्नु छैन, तिमी बस छोरी। के भन्नु छ भने भन।
ठिक छ पिताश्री, यदि हजुर मेरो स्वामीलाई यो यज्ञमा बोलाउनुहुन्न भने पनि, तर म पनि यो यज्ञमा त्यति सजिलै बस्ने छैन र म यज्ञमा देह त्याग गरेर
ए सती, तिमीले मलाई धेरै कुरा सिकाउनु पनि पर्दैन, केही भन्नु पनि पर्दैन। तिम्रो यो धम्कीपूर्ण भाषा मलाई सुन्न पनि छैन। तिमी बस्ने भए बस, होइन भने तिमी पनि जान सक्छौ, जाऊ।
पिताश्री।
यसरी दक्ष प्रजापतिको र सती देवीको बीचमा वाक युद्ध चल्न थाल्यो। एउटाले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने। शिवजीको अपमान गर्दाखेरिमा शिव भनेको दुईटा शब्द छ, सम कल्याणे धातुबाट शिव भन्छ। शिवजीको नाम आज तिमीले अपमान गर्यौ मेरो पितालाई, जब मेरो पतिलाई, अब तिम्रो छोरी भएर मलाई बाँच्नु छैन। किनभनेदेखि मलाई त म घरमा गइसकेपछि हे दाक्षायणी भनेर बोलाउनुहुन्छ शिवजीले, तिम्रो छोरी बनेर मलाई बाँच्नु आवश्यकता छैन। तिम्रो र मेरो स्वामीको बीचमा मैले सम्बन्ध राखेको थिएँ भनेर अहिले घुम्दा घुम्दैमा
सुरु गर्नुहोस् के जेसुकै होस्,
हुन्छ दक्ष प्रजापति।
स्वाहा गर्नु अझै बाँकी छ के।
अनि त्यसै बेलामा नारद नाम गरेका ऋषि आउनुभयो।
नारायण नारायण। होइन, ओहो
नारायण नारायण, यो कस्तो अनर्थ भयो, के भयो यो? ए दक्ष प्रजापति, यो राम्रो भएन, राम्रो गर्नु भएन हजुरले।
होइन नारायण देव,
यो खबरमा भोलेनाथलाई पुर्याएर आउनेछु। नारायण नारायण नारायण।
जानुस् जानुस्, हजुरको भोलेनाथलाई भने नि जसलाई भने पनि भन्न सक्नुहुनेछ।
हे भोले बाबा, हे भोलेनाथ, हे देवाधिदेव महादेव, अनर्थ भयो महाराज,
के अनर्थ भयो र तिमी यहाँ आयौ फेरि?
अनर्थ भयो, अनर्थ भयो। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो देह त्याग गरिन् महाराज।
यो तिमी के भन्दैछौ नारदमणि? यो हुन सक्दैन मेरो सती।
हुन सक्दैन होइन भोलेनाथ, भयो भयो, अनर्थ भयो।
ठिक छ, यदि त्यो हो नै भनेदेखि म ध्यान दृष्टिले हेर्नेछु।
हुन सक्यो? यो हुन सक्दैन। तिमीले यो सूचना मलाई दियौ, तिमी जान सक्छौ। म त्यति सजिलै त्यसको यज्ञ समापन हुन त दिने छैन।
त्यही बेलामा शङ्कर भोले बाबा ज्यादै नै रिसाउन थाल्नुभयो, आगो हुनुभयो।
मैले
अत्याधिक रिसाएर त्यसै बेलामा आफ्नो जट्टालाई च्याप्प समातेर जट्टा उखेलेर भुइँमा पछार्नु भएको थियो। त्यही बेलामा वीरभद्रको उत्पत्ति भयो।
यति सजिलै त्यो दक्ष प्रजापतिले यो यज्ञ समापन गर्न सक्ने छैन। त्यसैले त्यसको यज्ञ विध्वंस गर्नको लागि मैले मेरो वीरभद्रलाई यहाँ बोलाउने छु। वीरभद्र प्रकट हौ!
प्रभु, हजुरको प्रणाम छ प्रभु।
वीरभद्र, मैले ध्यान दृष्टि सारा मलाई नारायण बढीले आएर भन्नुभएको छ कि त्यो दक्ष प्रजापतिको यज्ञमा मेरो साथीले आफ्नो दिया त्याग गरेर अग्निकुण्डमा हम पालेकी छिन् रे। जाऊ गएर दक्ष प्रजापतिको सारा यज्ञ तहस नहस गरिएर आयो। जाऊ।
जोगिया प्रभु।
हेर्छु त्यसले म बिना यो यज्ञ कसरी सम्पन्न गर्दो रहेछ भनेर। अरे वीरभद्र, तिमी किन यति आकर्षित भएर आइरहेछौ वीरभद्र?
तेरो यो यज्ञ कसरी सम्भव हुन्छ? मेरो माता तिम्रो यज्ञमा ज्यान त्यागिदिनु भयो, यो तेरो यज्ञ सम्भव हुँदैन।
होइन, तिमी किन मेरो यो यज्ञको बीचमा नष्ट गर्न खोज्दैछौ? तिमीलाई कसले पठायो?
मलाई हे प्रभु, हे प्रभु शिवाजीले पठाउनु भएको छ, तेरो यज्ञ नष्ट भ्रष्ट गरिदिन्छु।
होइन, हे वीरभद्र, यो के गरिरहेको छौ तिमीले? यो मेरो यज्ञलाई,
त्राइमाम त्राइमाम, राम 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 राम, के गर्ने यो त? मेरो दारी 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 हेरेर राम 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 राम
ए वीरभद्र, मेरो यो यज्ञलाई,
त्राइमाम त्राइमाम त्राइ।
यो यज्ञ तिमी मेरो विध्वंस गरेर के गर्न खोज्दैछौ वीरभद्र?
नाश गरिदिन्छु म,
होइन
भागेर कहाँ जान्छस् त?
वीरभद्र, पख वीरभद्र पख, यति सजिलै।
अब म कैलाशमा जान्छु।
यस प्रकारबाट वीरभद्रले आएर अहिले त्यहाँ भएका सम्पूर्ण जग्गे लगाएका सबै भत्काएर ब्राह्मणलाई समेत खेदेर पठाए र अहिले
प्रभु प्रणाम।
प्रणाम वीरभद्र, तिमीले घोर अनिष्ट गरेर आएछौ वीरभद्र।
हो प्रभु,
तिमीलाई त मैले केवल त्यहाँको सारा यज्ञ तहस नहस गर्न भनेको थिएँ, तर तिमीले दक्ष प्रजापतिको शिर छेदन गरेर आयो, यो घोर अनिष्ट गरेर आयो वीरभद्र।
हो प्रभु, हो। म त्यसको शिर काटेर हवन कुण्डमा हाल्ने प्रभु।
तर तिमीले त्यसो गर्नु हुँदैन थियो। उनकी पत्नी बिराणी प्रतिबद्ध नारी भएको कारणले उहाँ अहिले विधवा भएको ऊ राम्रो हुँदैन। त्यसैले म तिमीलाई भन्दैछु कि ध्यान दिएर सुन। दक्ष प्रजापतिले आफ्नो यज्ञ गर्नु पश्चात उहाँले बोकाको शिर छेदन गरेर अग्निकुण्डको पश्चिमतर्फ राख्नु भएको छ।
प्रभु
उहाँलाई त्यो बोकाको टाउको जोडिएर पूर्व दिशामा फर्काएर आऊ, जाऊ, ढिला नगरी।
प्रभुको पनि लीला अपरम्पार छ। हुन्छ प्रभु, हजुरको जो आज्ञा। तर के को शिर हालिदिने म? प्रभुले त छौ तहस नहस गरेर आऊ, तर प्रभुको लीला पनि अपरम्पार छ। अब यो तिमीलाई यही बोकाको टाउको ल जाऊ। प्रभु प्रणाम गरे।
भन वीरभद्र, तिमीले मैले दिएको काम पुरा गर्यौ होइन? ठिक छ, अब तिमी जान सक्छौ।
गरे प्रभु।
म उहाँलाई गएर जीवित गराइदिनेछु।
हुन्छ प्रभु।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् बन्धना। हे भोलेनाथ, मलाई क्षमा गर्नुहोला, मैले हजुरलाई अत्यन्तै अपमान गरेँ अश्लील शब्दले।
होइन दक्ष प्रजापति, हजुरले मलाई जतिसुकै निन्दा गरे पनि म हजुरको ज्वाइँ हो। तपस्वी आज मैले हजुरलाई पुनः जीवित गरेर हजुरलाई जीवित गराइदिइसकेको छु। हजुर जान सक्नुहुन्छ।
हे भोलेनाथ, मलाई क्षमा गर्नुहोला, मैले जानिनँ, हजुरलाई चिन्न सकिनँ।
तर
आऊ आऊ महारानी, आऊ मेरो साथमा आऊ आऊ। सती वियोगमा देवादिदेव बौलाह सरी बनी, लोकमा महादेव आज शोकमा, सती देवीको वियोगमा महादेव आज शोकमा, सती देवीको वियोगमा शून्यता छायो